Welcome to random Nepali channel. र आजको भिडियोको टपिक छ गुगल बोय आदित्य दाहाल। हामी सबैले आदित्य दाहालको नाम त पक्कै सुनेका नै छौँ होला, सुनेको छैनौँ भने पनि गुगल बोय, नेपालको गुगल बोय भनेर त पक्कै सुनेको नै छौँ होला। रिसेन्टली आदित्य दाहाललाई अहिले नेपालमा बाल ज्ञानी वा बाल गुरु आदित्य दाहाल भनेर चिनिन थालिएको छ। जुलाई 23, 2010मा आदित्य दाहालको जन्म भएको थियो। 3 वर्षको उमेरमा नै उनले आफ्नो सर्टेन फिजिकल ग्रोथ जुन थियो त्यो लुज गर्न थालिसकेका थिए र उसको हेल्थ पनि डेटोरिएट भइसकेको थियो फिजिकल्ली, तर मेन्टल्ली ऊ धेरै नै सार्प थिए र धेरै प्रश्नहरूको सही जवाफ दिएर, पढ्दै नपढाए बच्चाले धेरै प्रश्नहरूको सही जवाफ दिएर र कतिवटा भविष्यका कुरा पनि प्रेडिक्ट गरेका कारणले गर्दाखेरि ऊ मिडियामा धेरै नै फेमस हुन सफल भएको थिए। जब पहिलोचोटि मैले यो मिडियामा देखेँ नि, मलाई पनि एकदमै इन्ट्रेस्टिङ लागेको थियो कि बा खत्रै रहेछ यार आदित्य दाहाल त, यस्तो कुरा प्रेडिक्ट गर्न सक्ने, यस्तो पढ्दै नपढेको बालकले चाहिँ यस्तो आन्सर गर्न सक्ने भनेको खत्रै हो, हाई आइक्यू भएको बालक हो भनेर मलाई लागेको थियो। अनि गुगल बोय भन्दाखेरि मलाई केही प्रब्लम थिएन। हाउएभर मलाई प्रब्लम कहिले भयो भन्दाखेरि जब उसलाई रिसेन्टली चाहिँ गुरु बनाउने, बाल ज्ञानीको रूपमा हुन्छ नि, रिलिजियस फिगर, एउटा कल्टको रूपमा डेभलप गर्न थाल्यो नि, तब आएर मलाई एकदमै यसमा ठुलो प्रब्लम लाग्न थाल्यो। भविष्य बताउन सक्ने शक्तिको लागि फेमस भएका आदित्य दाहालको बारेमा मैले रिसर्च गर्दै जाँदाखेरि के भेटेँ भन्दाखेरि उनी सबभन्दा पपुलर किन भएका थिए भन्दाखेरि नेपालको नेक्स्ट प्राइम मिनिस्टर को हुन्छ, प्रधानमन्त्री को हुन्छ भन्दाखेरि केपी ओली भनेर उनले राम्रोसँग एउटा जवाब दिन सकेको थिए, जो मिलेको पनि थियो। तर कतिवटा प्रेडिक्सन मिलेका थिए भने कतिवटा प्रेडिक्सन गलत थिए, जुन चाहिँ हामीले नकारेका छौँ। फर इक्जाम्पल, एउटा इन्टरभ्यूमा के सोधिएको थियो भन्दाखेरि नेपालमा लोड सेडिङ कहिले अन्त्य हुन्छ भन्दाखेरि उनले के भनेका थिए भन्दाखेरि हाम्रो लिडरहरूले ठुलो ठुलो कुरा मात्रै गर्नुहुन्छ, केही पनि काम गर्नु हुँदैन भनेर भनेका थिए भने त्यसरी नै तपाईँ कहिले ठिक हुनुहुन्छ, तपाईँलाई के रोग लागेको छ र कहिले ठिक हुनुहुन्छ भनेर भन्दाखेरि मलाई केही रोग लागेको छैन भनेर भने, तर म ठिक चाहिँ 2072 साल असार 31 गते चाहिँ म सबै सन्चो हुन्छु भनेर भनेका थिए, जुन अहिले ऊ सन्चो हुन सकेका छैनन्, अहिलेसम्म पनि सन्चो भएका छैनन्। त्यो कारणले गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि उनले यो जुन प्रेडिक्सन गरेका छन् नि त्यो सबै ट्रु हुँदैनन्। अब प्रश्न आउन सक्छ, यो पढ्दै नपढेको बालकले चाहिँ कुन चाहिँ आधारमा, के को आधारमा चाहिँ यस्तो आन्सर गर्न सके र कसरी यस्तो मल्टिपल ल्याङ्ग्वेजेसहरू बोल्न सकेका छन् र कतिवटा अद्भुत कुराहरू कसरी गर्न सकेका छन् जो ठुल्ठुलो मान्छेले नि भन्न सक्दैनन्, त्यस्तो आन्सर कसरी गर्न सकेका छन् भनेर प्रश्न आउन सक्छ। यसको बारेमा चाहिँ कुरा बुझ्दै गयो भने एउटा कुरा के मान्नुपर्छ भन्दाखेरि Aditya Dahal is a child prodigy. Child prodigy भनेको बच्चामा अरूभन्दा हाई इन्टलेक्ट, आफ्नो इन्टलेक्चुअल भ्याल्यु हुन्छ नि, इन्टलेक्चुअल दिमागी क्यापासिटी चाहिँ एकदमै हाई भएको एउटा बालक हुन्, त्यसमा कुनै डिनाइ गर्न सक्ने हालत हाम्रो छैन। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यस्ता चाइल्ड प्रोडिजीहरू संसारभरि नै जन्मिने गरेका छन्, यस्ता हाई इन्टलेक्ट भएका चाइल्ड प्रोडिजीहरू। म एउटा यस्तो चाइल्ड प्रोडिजीको तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। फर इक्जाम्पल, यहाँ एउटा किम उङ यङ भन्ने यस्तो चाइल्ड जिनियस जन्मेका थिए जो 1962 मार्च 8मा जन्मेका थिए र उसको आइक्यू चाहिँ संसारको सबभन्दा ठुलो आइक्यू, सबभन्दा बढी आइक्यू 210 आइक्यू भएको मान्छे भनिन्छ, जसले 4 वर्ष हुँदा मात्रै 4वटा ल्याङ्ग्वेज कोरियन, जापानिज, इङ्ग्लिस र जर्मन ल्याङ्ग्वेज बोल्न थालिसकेका थिए। धेरै म्याथमेटिक्सका प्रब्लमहरू सल्भ गर्न सक्थे र 7 वर्षको हुँदा नै अमेरिकामा नासामा गएर उनले लेक्चर पनि दिन सक्सेसफुल भएका थिए र 15 वर्षमा हुँदाखेरि उनले पिएचडी सिद्धाइसकेका थिए। सो चाइल्ड प्रोडिजीहरू संसारमा धेरै पाइने गरिन्छ। अब रिसर्चकै क्रममा मैले अर्को के भेटाएँ भन्दाखेरि there are various syndrome, मान्छेहरूमा हुने धेरै सिन्ड्रोमहरू छ जसले चाहिँ मान्छेहरूलाई यस्तो शक्ति भनौँ न, यस्तो केपेबिलिटी दिन सक्ने रहेछ। फर इक्जाम्पल, एउटा सिन्ड्रोम छ सभान्त सिन्ड्रोम भन्ने, जुन आदित्यलाई हुन नै सक्छ नहुन नै सक्छ, तर सिमिलर छ in the sense that savant सिन्ड्रोमले के गराउँदो रहेछ भन्दाखेरि जो मान्छेको एउटा सर्टेन डिसेबिलिटी हुन्छ नि उसको चाहिँ एकदमै high level of mental capability far in excess of average, average मान्छेभन्दा धेरै माथिको इन्टलेक्चुअल केपेबिलिटी दिने रहेछ। स्पेसली कुन चाहिँ एरियामा, एरिया अफ मेमोरी, मान्छेको मेमोरी स्किल चाहिँ एकदमै खतरा पार्ने। अब यो सभान्त सिन्ड्रोम भएको केही मान्छेहरूको बारेमा म तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु। फर इक्जाम्पल, एउटा मान्छे थिए किम पिक भन्ने मान्छे, जो चाहिँ यस्तो खतरा थिए कि उसले आफ्नो लाइफमा 12,000वटा किताब कण्ठ पारेका थिए र 15वटा सब्जेक्ट एरिया हुन्छ नि, जियोग्राफी, साइन्स, एस्ट्रोनोमी जस्तो त्यस्तो एरियामा उनी एक्सपर्ट थिए। जे क्वेसनको जे आन्सर पनि गर्न सक्ने खालको एक्सपर्ट थिए र यति खतरा थिए कि उनी कि दुईटा फरक फरक आँखाबाट दुईटा फरक फरक पेज पढ्न सक्थे र दुई पेज कण्ठ पार्न उनलाई केवल 8 सेकेन्ड लाग्थ्यो। त्यसरी नै अर्को एउटा यस्तो मान्छे थिए जसको सिमिल्यारिटी आदित्यसँग गर्न सकिन्छ, स्पेसल्ली धेरै भाषा लेख्न सक्ने जुन भनिन्छ नि त्यो कुरासँग। ड्यानियल टामेट भन्ने एउटा मान्छे थिए जो चाहिँ किन पपुलर थिए भन्दाखेरि उनले पाई हुन्छ नि म्याथमेटिक्समा, त्यसमा 22,514 डेसिमलसम्मको पाईको क्यालकुलेसन उनलाई कण्ठ थियो र उनको स्पेसलिटी के थियो भन्दाखेरि उनी 11वटा ल्याङ्ग्वेजमा पर्फेक्ट थिए। 2007मा उनलाई आइसल्यान्डिक भाषा जुन चाहिँ संसारमा सिक्न सबभन्दा गाह्रो भाषा भनिन्छ होइन, हो त्यो भाषा एक हप्तामा सिकेर देखाऊ भनेर च्यालेन्ज गरियो र अनि एक हप्तामै उनले यो यस्तो खतरासँग सिकिसकेछन् कि एक हप्तापछि उनलाई आइसल्यान्डिक भाषामा इन्टरभ्यू लिँदाखेरि उनले फ्लुएन्टली केही पनि मिस्टेक नगरिकन यो भाषा बोल्न सक्ने भएका थिए। सो यस्ता खालका मान्छेहरू संसारभरि जन्मिरहेका छन्। त्यसैले जुन आदित्यसँग यो भनिएको छ नि अलौकिक शक्ति, ओहो भगवान्ले दिएको शक्ति छ नि, त्यो होइन। उसँग भएको शक्ति संसारमा धेरैसँग छ। उसँग भएको के हो? Mental power, mental capacity, intelligent बच्चा हो। त्यसैले उसलाई जुन भगवान र गुरुदेवको बाटो जुन लगिएको छ नि त्यो चाहिँ सरासर गलत हो। अझै नेपाल सरकार नै त्यसमा इन्भल्भ भएर हाम्रो ट्याक्स पेयर मनीबाट 1 करोड उसमाथि दिनु र उसलाई भगवानको स्वरूपै मान्नु, त्यो नि एउटा कम्युनिस्ट सरकार जसले चाहिँ भगवानमा विश्वासै गर्दैन भन्नुपर्ने जस्तो सरकार हुन्छ नि, त्यो सरकारले चाहिँ यसरी भगवानको रूपमा उनलाई प्रोत्साहन अगाडि बढाउनु भनेको सरासर गलत हो। यसको साटो के गर्नुपर्छ भन्दाखेरि उसको यो दिमागी क्यापासिटी छ नि, त्यो क्यापासिटीको युज गर्नुपर्छ, उसलाई पढाउन हेल्प गर्नुपर्छ, उसलाई नयाँ नयाँ सब्जेक्ट बुझाउनुपर्छ, सो that उसले भविष्यमा गएर केही नयाँ राम्रो काम गर्न सकोस्। आइन्स्टाइनलाई याद गर्न उसलाई मन्दिर बनाउनु परेको छैन नि, बाबाजी बनाउनु परेको छैन नि। न्युटनलाई याद गर्न कहिले पनि ऊ मन्दिर छैन न्युटनलाई याद गर्न, उसको त आफ्नो जुन चाहिँ मेन्टल क्यापासिटी थियो त्यो प्रयोग गरेर उसले संसारमा जुन चेन्ज ल्यायो त्यसले याद गराइन्छ नि। आदित्य पनि त्यस्तो क्यापेबिलिटी भएको एउटा बालक हुन् र उनलाई यो जुन पाथमा लैरहेको छ, यो पथमा गएका छन् उन, यो गुरुदेवको पथ यो सरासर गलत हो, यो सरकारको तर्फबाट पनि गलत हो र अन्धविश्वासी भक्तको तर्फबाट पनि गलत हो। अब अन्धविश्वासी भक्त भन्यो भनेर तपाईँ कतिजनाले मलाई तल कमेन्टमा त क्रिस्चियन त यो त्यो भन्नु होला है, भने भन्नुहोस्, मलाई मतलब छैन, तर म एउटा साइन्सको सपोर्टर हो र यस्तो कुरा जुन आदित्यलाई भइरहेको छ, एउटा केवल 8 वर्षको बालकलाई जुन यसरी गुरुदेव बनाउन खोजिरहेको छ, यो सरासर उसको अधिकारको पनि, एउटा बालक बन्न पाउनेको नि अधिकारको पनि हनन हो र यसलाई स्टप गर्नुपर्छ र उसको बौद्धिक विकासमा चाहिँ फोकस बढी गर्नुपर्छ रादर देन उसको आध्यात्मिक ओहो गुरुजी बाबादेव नमस्कार विकासमा। किन भन्दाखेरि एलेन विनर जसले चाहिँ एउटा बोस्टन कलेजमा साइकोलोजी पढाउनुहुन्छ, उसको रिसर्चको अनुसार के भनेको छ भन्दाखेरि यी चाइल्ड प्रोडिजिजहरू राम्रोसँग पढेनन् भने अडल्ट जिनियसहरू बन्न सक्दैनन्। त्यसैले उनको बौद्धिक विकास गर्न एकदमै जरुरी छ र सरकारले त्यसमा फोकस गर्नुपर्छ रादर देन उनको नाममा हुने महायज्ञहरू। यति भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई यसको बारेमा केही भन्न छ भने तल कमेन्टमा कमेन्ट गर्नु नबिर्सिनु होला र सी you soon.